Welcome back my YouTube channel Twin Shibu साथीहरू। म एक महिनाको लगत्तै मैले चाहिँ अब भिडियो बनाएको छु भन्नुपर्छ। अनि बर्खा लागिसक्यो, आज लास्ट फाइनल हो मेरो रोपाइ। अनि त्यो रोप्नु बाँकी छ। अनि हामी दिदी हामी छौँ, यस्तो राम्रो देखा। साथीहरू, मैले चाहिँ आज मेरो लास्ट रोपाइ हो, दिदीहरूको रोपाइ सकेको छौँ। म खन्दैछु।
त्यही हाल माटो। ल ठोक्न बिरले लाठा।
धेरै समयपछि म चाहिँ हजुरसमक्ष आइपुगेको छु। ट्विन शिवलाई यसरी नै माया गरिदिनु होला, कहाँ हराएको होला भन्नुभयो होला साथीहरू। म चाहिँ यस्तै काम व्यस्तताले भन्ने के भनौँ, रोपाइमा बिजी छु। अनि पछि मोबाइल लिने सम्भव पनि भएन, कहिले पानी पर्ने कहिले के हुने, त्यही भएर अनि मैले चाहिँ यसो आज लास्ट दिन हो कि म दिदीहरूको रोपाइ सकिसकेपछि मेरो चाहिँ यस्तो तिनवटा खेत छन्।
भिडियो किन आएन भन्नुभयो होला साथीहरू, मेरो भिडियो बनाएको लाग्यो। सम्म भइसक्यो, पानी पनि
आज त्यो तिनवटा खेत रोपिसकेपछि मैले कराइहाल्नु नि त भिडियो भनेर मैले आज भिडियो बनाएको छु साथीहरू।
धेरै धेरै मोबाइल ल्याएको छु।
यस्तो आँखा ट्र्याक्टरले भड्काइदिएको भएर मैले चाहिँ आँखा लाउँदैछु, कुनै काने खन्दैछु भन्नुपर्छ। अनि दिदीले भिडियो गरिदिनु भएको छ साथीहरू।
खुट्टामा ल्याउँछ यो फोहोर पनि।
पछि हामी चाहिँ अब यसो रोप्ने हो। अब दुई तिनवटा गरेर छन्, त्यो रोपिसकेपछि त्यो एउटा गरेर रोपिसकेपछि हामी चाहिँ नास्ता खान हिँडेका छौँ।
साथीहरूले हामी यो रोपिसकेपछि यो घर रोपिसकेको छौँ। अब चाहिँ हामी नास्ता खाने बेला भइसकेको छ भन्नुपर्छ।
दिदीहरूले चाहिँ चटपटे खाना बनाउनु भएको छ, चटपटे खाने हो। अनि आजको नास्ता भन्नुपर्छ साथीहरू। अनि दिदीहरू यसरी बस्नु भएको छ।
आजको नास्ता चाहिँ चाउचाउ भुजा
अनि म चाहिँ मेरो भाग्य
हामीले
हो, दाल मिठो।
प्लास्टिक भागिनु भएको छ।
चप्पलको तरकारीमा हान्यो।
अनि साथीहरूले
हामीले यताबाट
यसरी इन्जोय गर्दैछौँ आजको नास्ता चटपटे। कसो कसलाई मनपर्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
खतरा देखियो त।
हामी चाहिँ साथी देखाएका छौँ धान रोप्ने बेला पनि साथीहरू। अनि अब त्यसपछि चाहिँ मैले यस्तो भिडियो बनाउने तर्खरमा छु। त्यसले चाहिँ रोप्दै हुनुहुन्छ। मैले चाहिँ यसो भिडियो कसरी गराएको छु भन्दाखेरि मलाई मात्रै थाहा छ कि मैले यसो यसो अड्काएर यता उता गराएको छु साथीहरू मोबाइलमा। साथीहरू, दिदीले मैले धान रोप्दैछु भन्नुपर्छ। अनि पछि यस्तो यस्तो दामी मौसम चाहिँ कुरै नगरौँ। अनि पछि यसो छुपु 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 रोप्दैछौँ हामीले। अनि भन्नुपर्छ चल्ने। अनि साथीहरू, अनि यसरी छुप छुप रोप्दैछ। तपाईँहरू कस्तो रोप्नुहुन्छ? हाम्रो रोपाइ त्यस्तै छ। यस्तो राम्रो पछाडि सिन हेर्नु न, यति राम्रो बादल लागेको छ, सिनमा पनि एकदम राम्रो देखिएको छ। अनि छुप छुप रोप्दैछु। तपाईँहरू कस्तो रोप्नुहुन्छ? अनि हामीले चाहिँ यसरी म त इन्जोय गरिरहेको छु कि धेरै भयो नि भिडियो नबनाएको, त्यही भएर यसरी रोप्दैछु साथीहरू। त्यतिकैमा मेरो बाबु शिव पनि आएर रोप्नु भनेर भनिरहेको छु।
बाई बाई टाटा।
अनि म रोप्नु लगाएको छु साथीहरू। हेर्नु यसो बिउ देखाउनुपर्छ। शिवले पनि यस्तो रमाइरहनु भएको छ। अनि सिक्नु है बाबु, मैले अर्को साल पनि तपाईँले रोप्ने हो भनेर भनिरहेको छु कि बाबुलाई। त्यही भएर अनि उसले चाहिँ रोप्ने तर्खरमा छ। हेर्नु सक्नुहुन्छ यस्तो मजाले कता राख्ने हो कता राख्ने भनेर भयो। मैले त्यस्तो त्यही राख्नु न त्यही राख्नु न भनेर भनिरहेको छु। उहाँले चाहिँ यसरी रमाउनु भएर रोप्दै हुनुहुन्छ साथीहरू। साथीहरू, मैले चाहिँ धान रोपेर अब घरतिर लागिसकेको छु। साथीहरू, welcome back my YouTube channel Twin CBC। साथीहरू, हामी चाहिँ अब मल छर्न आएका छौँ बारीमा भन्नुपर्छ। अनि यसरी यो यहाँदेखि सबै यो चाहिँ म रोपेको, यो रोपेको भरि यो सिधै यहीँसम्म चाहिँ यो यत्र चाहिँ मैले रोपेको खेत हो भन्नुपर्छ। अनि मेरो बाबा पनि यसरी आउनुपर्छ। हेलो भनिदिनु त नानु, हेलो भनिदिनु न।
गर्दैन।
नानी छन्।
हेलो हेलो गाइस,
हामी कहाँ आएका छौँ?
यहाँ बारीमा
के गर्न आउनुभएको छ नि?
पिलरमा छौँ, पिलरमा गहुँ रोप्न,
गाउँ हो? दिमाग छ कि छैन?
के धान रोप्न, अनि यो
धान रोप्न पागल हो। साथीहरू, दिदीले चाहिँ मल छर्दै हुनुहुन्छ दुईवटा दिदीले।
यति मोटो अफुटा
हामी चाहिँ यसरी हेरेर बसिराखेका छौँ।
चप्पल लगाएर आउनु धान काटेर।
साथीहरू, हामी चाहिँ मल हालिसकेका छौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। आजको भ्लग तपाईँलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लगबाट एन्ड नै भिडियो नै होला नि यो।